सुनसरीमा रहेको जिल्ला अस्पतालमा मादक पदार्थ सेवन गरेर प्रहरी निरीक्षक सन्तोषकुमार पोखरेलले चिकित्सकमाथि हातपात गरेको न्युज आएको छ। यसलाई पहिला कुराकानी गरिहालौँ, त्यसपछि आज कार्यक्रमका अन्य विषयहरूबारे जानकारी गराउन चाहन्छु। दर्शकहरू, सुनसरीमा रहेको जिल्ला अस्पतालमा मादक पदार्थ सेवन गरेर प्रहरी निरीक्षक सन्तोषकुमार पोखरेलले चिकित्सकमाथि हातपात गरेका छन्। हातपातपछि चिकित्सकहरूले आकस्मिक सेवा सहितका सबै सेवाहरू बन्द गरेका छन्। अहिले पनि चिकित्सकहरूले प्रहरी निरीक्षक पोखरेललाई कारबाहीको माग राख्दै प्रदर्शन गरिरहेका छन्। हामी टेलिभिजनमा फुटेज देखाइरहेका छौँ, केही बेर अगाडिको मात्र यो फुटेज हो। प्रहरी निरीक्षक पोखरेल जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत छन् र यहाँले हेर्न सक्नुहुनेछ यो भर्खरै हामीलाई प्राप्त भएको यो फुटेज, हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेको सहयोगमा हामीलाई प्राप्त भएको यो फुटेज, हाम्रा टिभी जर्नलिस्ट त्यही नै हुनुहुन्छ। र यहाँ यतिखेर जसलाई कुटपिट गरिएको भनिएको छ डाक्टर तुषार झा, जसलाई प्रहरी निरीक्षकले कुटपिट गरेका थिए, डाक्टर तुषार झा यतिखेर टेलिफोन सम्पर्कमा हामीसँग आउनुभएको छ। म कुराकानी गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते भाइ।
हजुर डाक्टर साहब, यो के भएको अलिकति छोटकरीमा जानकारी गराउनुहोस्। तपाईँमाथि हातपात भएको समाचार आएको छ, यसलाई छोटकरीमा प्रश्न पारिदिनुहोस्, के भएको हो यो?
ल म एक्ज्याक्टली भन्नुपर्दा मलाई 6:15मा चाहिँ कल आएको थियो। आजको अनकल ड्युटी डक्टर चाहिँ म थिएँ।
हजुर
अनि एउटा सडक दुर्घटनामा मृत्यु भएर डेड बडी ल्याएर हस्पिटलमा ल्याएको रहेछ।
हजुर
जुन हाम्रो इन्सपेक्टर एसपी पोखरेल हुनुहुन्छ, जसले हातापाई गर्नुभयो, उहाँ चाहिँ उहाँको भिनाजु पर्नुहुन्छ त्यो डेड भएको बडी।
हजुर
अनि उहाँ चाहिँ डेड बडी ल्याएपछि चाहिँ उहाँ एकदम रक्सीको फुल इन्फ्लुएन्समा आएर अनि मेरो भिनाजु हो भन्दै सबलाई मुख छाड्दै आउनु हो होइन।
हजुर हजुर हजुर
डेथ भइसकेको थियो, मैले चाहिँ डेथ सर्टिफिकेट बनाइरहेको थिएँ।
हजुर
त्यति बेला चाहिँ उहाँले सबलाई मुख छाड्दै हिर्काउँदै हाम्रो इमर्जेन्सीको स्टाफहरूलाई पनि हिर्काइदिनु भयो होइन।
हजुर।
उहाँ चाहिँ फेरि सेवनको यस्तो एल्कोहलको यस्तो इन्फ्लुएन्समा हुनुहुन्थ्यो कि उहाँ चाहिँ अब कस्तो युनिफर्ममा हुनुहुन्थ्यो।
उहाँ युनिफर्ममा हुनुहुन्थ्यो कि विदाउट युनिफर्म? Both uniform.
फुटेजमा प्रपर उनीहरूको नामको नाम ट्यागको साथ युनिफर्ममा चाहिँ भिडियो नै छ होइन।
सो सीसीटिभीमा यो सबै फुटेजहरू क्याप्चर भएका छन्, त्यहाँको अस्पतालको क्यामेरामा यो फुटेज सबै क्याप्चर भएको छ।
मलाई कुटेकै भिडियो छ। हजुर, अहिले क्याप्चर चाहिँ भएको छ, तर प्रशासनले चाहिँ त्यो फुटेजलाई रिलिज गर्न मानिरहेको छैन। अब यहाँ अब
प्रशासनले मानिरहेको छैन। हामीले पनि अनुरोध गरिरहेका छौँ, हाम्रा टिभी जर्नलिस्टहरू पनि लागि परिरहनु भएको छ। डाक्टर साहब, अनि तपाईँमाथि हमला भयो, अन्य तपाईँका सहकर्मीहरूमाथि पनि हमला भयो, के कस्तो अलिक कस्तो किसिमको हमला हो अलिकति ब्रिफ गरिदिनुहोस् न, र तपाईँ ठिक हुनुहुन्छ कि हुनुहुन्न सबभन्दा पहिला?
हजुर हजुर, उहाँ चाहिँ अब यस्तो भयो कि हामीहरू अब दुई जिप पुलिस थिएँ, अनि उहाँ चाहिँ इन्सपेक्टर अनि उहाँको मान्छेहरू।
हजुर
अब उहाँले चाहिँ म पुग्दाखेरि नै पहिलादेखि नै हल्का भाइलेन्ट टाइपको इन्भाइरोमेन्ट थियो इमर्जेन्सीमा। मलाई पनि डराएर नै फोन गरे मेरो स्टाफहरूले।
हजुर
अनि म कुदै कुदै के भयो भनेर गएँ। म पुग्दा चाहिँ त्यहाँ उहाँले चाहिँ यतिकै उहाँ यति मदिराको त्यसमा चाहिँ हुनुहुन्थ्यो कि उहाँलाई थाहा पनि थिएन। एकजनालाई स्टाफलाई त उहाँले अब त्यो डेड बडीको टाउको दुख्छ, तल तकिया किन छैन भनेर एकजनालाई कुटिदिनु भयो उहाँले त। यस्तो मदिराको इन्फ्लुएन्समा हुनुहुन्थ्यो उहाँ।
भनेको स्टाफ मेम्बर एकजनालाई कुट्नुभयो उहाँले।
अनि त्यसपछि उहाँले चाहिँ एकजना त्यो पहिला हाम्रो स्टाफलाई कुट्नुभयो। त्यसपछि चाहिँ अनि त्यति बेला चाहिँ त्यसपछि कसैले पनि केही नगरेको देखेर हामी पनि हल्का डरायौँ। हामीहरू चाहिँ छिटो छिटो अब डेथ सर्टिफिकेट बनाएर पठाइदिउँ भनेर म चाहिँ काउन्टर पछाडि चाहिँ इक्जामिन गरेर इसिजीमा सब कुरा फ्ल्याट आइसकेर मैले चाहिँ अब सर्टिफिकेट बनाएर बनाउनलाई, डेथ सर्टिफिकेट बनाउनलाई चाहिँ लेखिरहेको थिएँ।
हजुर हजुर हजुर।
अनि सडनली चाहिँ उहाँ कहाँबाट आउनुभयो मैले देखि नै रहेको थिइनँ क्या। अनि अचानक आएर हिर्का
अनि यो कति बेर चल्यो डाक्टर साहब, यो कति बेर चल्यो? उहाँले यो कति बेरसम्म गर्नुभयो यस्तो क्रियाकलाप?
यो चाहिँ आदि सुरुमा चाहिँ अब सानो सानो स्टाफहरूलाई कुटिरहेको हुनुहुन्थ्यो उहाँले, एम्बुलेन्स ड्राइभरलाई, उहाँले आफ्नै पुलिसको कर्मचारी जुन उहाँ कम पोस्ट तल्लो पोस्टको उनीहरूलाई पनि कुट्दै थिए, मुख छाड्दै थिए होइन।
हजुर, मतलब मदिराले लट्ठ हुनुहुन्थ्यो उहाँ।
लगभग आधी घन्टा जस्तो यो इन्सिडेन्ट चल्यो। अनि लास्टमा चाहिँ मलाई आएर हिर्काउनु, मलाई हिर्काएपछि चाहिँ बल्ल मैले चाहिँ हल्का यहाँ मोड्युलेट गरेपछि चाहिँ भयो। तर पनि अब उहाँलाई त्यो बचाउनै खोज्नतिर चाहिँ गइरहेछ क्या। यहाँ अब सुन्नु पर्दा चाहिँ कसैले सीसीटिभी फुटेज पनि बनाउन खोजेको,
हजुर, अब अहिले त्यसपछि उहाँ अहिले उहाँ वरिपर डाक्टर साहब, उहाँ वरपर हुनुहुन्छ कि अथवा प्रहरीले नियन्त्रणमा लिएको छ कि अहिले के छ स्थिति? उहाँ त्यहाँ हुनुहुन्छ हुनुहुन्न, के जानकारी छ तपाईँलाई?
उहाँलाई चाहिँ अब अहिले चाहिँ कारबाहीमा जेलमा चाहिँ हालिरहेछ।
हजुर,
अनि यहाँ चाहिँ अब आन्दोलन टाइपको हल्का यहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मीको चाहिँ चल्दै थियो, तर पुलिसहरूले चाहिँ अब पुरै फोर्सेस बोलाएर अगाडि बढ्न दिएनन् हामीलाई।
एउटा सानो मैले एकदमै समयलाई ध्यान दिँदै, हजुर एउटा कुरा, यो इमर्जेन्सी पनि बन्द भयो भने जस्तो कुरा आएको छ, is that right? Emergency बन्द छ कि खुला?
हजुर, अहिले चाहिँ इमर्जेन्सी बन्द छ।
तर हाम्रो अनुरोध इमर्जेन्सीलाई खोलियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
होइन सर, अब त्यस्तै क्रिटिकल केस छ भने त हेरिन्छ, त्यस्तो क्रिटिकल केसलाई त पठाइन्न पनि होइन।
हामी प्लिज प्लिज यस्तो कुरामा अत्यन्त ध्यान दिइयोस्।
चाहिँ अहिले चाहिँ अब खासमा मैले यो म नपुग्नुभन्दा अगाडि नै अब आक्रोशमा केटाहरूले चाहिँ इमर्जेन्सी पुरै ठप्पै बन्द गरिदिएको रहेछन्।
थाहा छ यो विषय अब मिडियामा आइसक्यो। हजुर, हाम्रो अनुरोध छ कृपया बिरामीहरूलाई यसले कुनै पनि असर नपारोस् र
तर होइन सर, त्यो चाहिँ त्यही त क्रिटिकली इल पेसेन्टहरूलाई हामीले ट्रिट गर्छौँ। हाम्रो वार्डमा पनि जुन पेसेन्टहरू पहिलादेखि नै भर्ना छ उनीहरूलाई हामीले ट्रिट गरिरहेछौँ, हामीले पठाउँदैनौँ पनि होइन।
हस् हस्
जस्ट अब नयाँ ओपिडी केसेसहरू अब भोलिदेखि चाहिँ ओपिडी केसेसहरू लिनौँ, जुन कि साधारण केसेसहरू हुन्छ त्यसलाई चाहिँ अहिले हामी हल्का त अब असर परोस् भनेर पनि सुनोस् भनेर पनि हुन्छ।
हजुर हस् हजुर, यहाँहरूले दबाब दिन खोज्नु भएको छ, दोषी मान्छे उन्मुक्त नहोस् भन्नका लागि गर्नुभएको छ।
अब उहाँलाई यहाँ चाहिँ हामीलाई दबाब पनि आइरहेछ,
हजुर
सिसिटिभी फुटेज उडाउनुदेखि लिएर सब कुरा प्रयास भइरहेछ। यहाँ हल्का चाहिँ अब सिचुएसन पनि त्यस्तो राम्रो छैन।
हजुर हस् डाक्टर साहब, मैले यहाँसँग अहिले तुरन्त बिदा लिएँ। मलाई यहाँलाई धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, आफ्नो पनि राम्रो उपचार पनि गर्नुभयो होला। यहाँलाई केही चोटपटक लागेको छ भने स्पिडी रिकभरी, तपाईँलाई छिटो निको होस् भन्ने कामना तपाईँ लगायत सम्पूर्ण स्टाफ मेम्बरलाई गर्न चाहन्छु। यतिखेर सुनसरी बा एसपी विद्यानन्द माझी हामीसँग जोडिनु भएको छ। म एसपी साहबलाई स्वागत गर्न चाहन्छु। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
सर, गुन्डागर्दी भयो त्यहाँ, मान्छे कुट्दै कुट्दै हिँड्नुभयो, इन्सपेक्टर साहबले भन्नुभयो घाइते डाक्टरहरू आन्दोलन गरिरहेका छन्, बिरामीहरू आतङ्कित छन्, आकस्मिक सेवा बन्द भएको छ, प्रहरीबाट यस्तो हरकतको अपेक्षा थिएन, के भन्न चाहनुहुन्छ?
होइन, यहाँ अब एक्सिडेन्ट भएर हाम्रो जिल्ला प्रशासनको सुब्बा साहब को मृत्यु भयो। त्यो सुब्बा साहब हाम्रो इन्सपेक्टर साहबको नातागोताको मान्छे हो होइन।
हजुर,
त्यहाँ गएर अब त्यो के अरे त्यहाँ अब त्यो हस्पिटलमा गएर उहाँले चाहिँ अब डक्टर साहबहरूसँग अलिकता मिसबिहेभ गर्नुभयो।
तपाईँले उहाँलाई भेट्नुभयो, इन्सपेक्टर साहबसँग तपाईँको भेटघाट भयो,
अनि भेटेर मैले आफ्नो अफिसमा ल्याइसकेँ उहाँलाई।
उहाँले मदिरा सेवन गर्नुभएको भन्नुभएको छ, उहाँले मदिरा सेवन गर्नुभएको हो?
अहिले मेडिकल रिपोर्ट मैले मेडिकल गर्न पठाएको छु, रिपोर्ट के आउँछ त्यो रिपोर्ट आएपछि अनि हामी भन्छौँ। त्यही डक्टर साहबले हामी मेडिकल ल्याउँछौँ।
सर, तैपनि त अगाडि बस्दाखेरि थाहा भइहाल्छ नि, त्यसरी कुटपिट गर्ने मान्छे रिपोर्टले त भन्छ नै भन्छ, तर मदिरा सेवन गरेको तपाईँले महसुस गर्नुभयो कि भएन?
मैले जबसम्म मेडिकल रिपोर्ट हेर्दिनँ तबसम्म म यो त्यो भनेर म भन्दिनँ। मेडिकल रिपोर्ट उहाँ डक्टर साहबहरूले नै मेडिकल गर्ने हो, मेडिकल गराएर यहाँ पठाइदिने हो। ल अहिले म यहाँ वार्तामा छु, पछि कुरा गरौँला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। आदरणीय दर्शक महानुभावहरू, प्रहरी प्रशासनबाट भएको यो ज्यादतीका विरुद्धमा अस्पतालका मानिसहरू लागि परिरहेका छन्। बिरामीहरूको त्यहाँ हुँदै उहाँ बिरामीहरूको मौजुदीमा स्टाफहरूलाई त्यसमाथि पनि कतिपय प्रहरी अधिकारीहरूलाई नै कुटपिट गर्दै यो हरकत भएको जानकारी हामीलाई प्राप्त भएको छ। र फेरि पनि यहाँलाई जानकारी गर्न चाहन्छु र हामी अहिले अर्को एउटा फुटेज यहाँलाई देखाउन चाहन्छौँ। अहिले त्यहाँ के भइरहेको छ लाइभ, अस्पतालको लाइभ फुटेज म स्क्रिनमा देखाउन गइरहेको छु। म एमसिआरमा रहनुभएका साथीहरूलाई अस्पतालको लाइभ फुटेज प्ले गरिदिनु लागि अनुरोध गर्न चाहन्छु।
पहिले सुरुमा चाहिँ एउटा कुरा चाहिँ के आउनु पर्यो भन्दा यो कुरा सबै पब्लिकले एउटा थाहा पाउनु पर्यो कि के भइरहेको छ। खालि यहाँ मात्रै होइन, यो घटना भनेको अस्पतालमा यस्ता खालका घटना भनेको पुरै सधैँ भइराखेका छन्। एउटा त्यो एउटा मान्छेको नि एउटा यो मनोबल भनौँ न, दिमागमै असर उयो परिरहेको छ। जतिखेर पनि आउने स्वास्थ्यकर्मीमा जे गर्दा पनि हुन्छ त्यो खालको।
खोइ मलाई त्यो फुटेज हेरौँ न।
त्यही त भने त जतिखेर पनि आउने मान्छेको अहिले हुँदा हुँदै हिजो यो अस्पतालमै हो, हिजो यो अस्पतालमा नेताले पनि आएर कुट्ने, यो अस्पतालमा जनताले पनि आएर कुट्ने भइरहेको थियो। आज हुँदा हुँदै प्रशासनले पनि आएर स्वास्थ्यकर्मीमाथि हातपात लगाइराखेको छ। आज
आउनुहोस् न।
नगरौँ।
म हेर्नु होइन, मलाई एकदम टाइम एकदम सर्ट छ कि होइन, मैले कोही जाँदैन, म मात्रै, अरू कोही जाँदैन, म मात्रै जान्छु। तपाईँले भनिदिनु पऱ्यो नि सर।
सक्दैन, म राति हुँदैन सर, बिहान।
सर किन हुँदैन सर फुटेज?
मसँग चाबी छैन कोठाको, चाबी छैन कोठाको।
हजुर, अनि हस्पिटलको चाबी तपाईँसँग हुँदैन?
दिउँसो मेरो प्रशासन दिउँसो खोल्दा राति चाबी हुन्छ मसँग।
तपाईँसँग चाबी छैन होइन?
छैन, सेन्ट 5 अहिले चाबी छैन मसँग।
अहिले फुटेज नदिने तपाईँ? अनि फुटेज दिने कि नदिने?
तपाईँ खिच्नुहोस् न, मसँग अहिले चाबी छैन, जे गर्नु चाबी हुनु पऱ्यो नि फुटेजको लागि हो।
सरको नाम के?
मेरो उमेश गौतम, उमेश गौतम।
हजुर, उमेश गौतम। तपाईँ यहाँको प्रशासन कर्मचारी? अनि सर तपाईँको कर्मचारीले त फुटेज दिन मान्नु न, के हो यो तपाईँको खास, के हो यो, के हो खास?
उहाँले चाहिँ अहिले चाबी छैन भन्नुभएको छ, चाबी लिएर आएर भोलि देखाइदिनुहुन्छ।
होइन, चाबी त अहिले तपाईँ त अहिले चाहिने सर, अहिले तपाईँले चाहनु भने सक्नुहुन्छ।
होइन,
तपाईँ यहाँको प्रमुख हो, हस्पिटलभित्र घटना घटिरहेको छ हेर्नुहोस्। होइन, सिधा कुरा दिन चाहने हुँदाखेरि यो धेरै ठुलो समस्याको विषय होइन, तपाईँले चाहनुभयो भने।
हजुर ठिक छ, उहाँले चाबी ल्याएर देखाइदिनुहुन्छ। चाबी ल्याएपछि देखाइ।
त्यो त अहिले।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तुत गर्दा गर्दै हामीलाई यसको फुटेज प्राप्त भएको छ। अस्पतालमा इन्सपेक्टर साहबले गर्नुभएको यो हरकत देखिने यो फुटेज म यहाँहरूलाई देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। यो फुटेजमा यहाँ तपाईँले देखिरहनु भएको छ वर्दीमा रहेका प्रहरीको दादागिरी, काउन्टरमा रहेका कर्मचारीलाई गर्नुभएको यो आक्रमण हेर्नुहोस् उहाँले, अनि लात्ताले हान्दै काउन्टरतर्फ जानुभएको यो हेर्नुहोस्, आफ्नै सहकर्मीलाई पनि धक्का दिएका छन्, यो सबै हेर्नुहोस्। हामीलाई भर्खरै प्राप्त भएको यो फुटेज, यो एक्सक्लुसिभ फुटेज, अस्पतालभित्रै प्रहरीको दादागिरी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। हामीलाई थाहा छ आफन्त गुमाउनुको पीडा, उहाँले आफ्नो आफन्त गुमाउनु भएको छ, शोकमा हुनुहुन्छ, त्यो कुरा बेग्लै हो। तर डाक्टर साहबले भनेअनुसार मदिरामा मत्त भएर गरिएको यो गुन्डागर्दीलाई कदापि स्वीकार गर्न सकिँदैन। यो फुटेज हामी तपाईँहरूलाई देखाइरहेका छौँ।